नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बजार जान लागिरहेको छु। धेरै पछि, लगभग 1 महिना 20 दिनपछि हामी चाहिँ बजार जानको लागि रेडी हुँदैछ।
अहिले बजार जान लागिरहेको छ।
अहिले हामी चाहिँ बाटोमा छु। अहिले चाहिँ हाम्रो समर भ्याकेसन चलिरहेको छ,
यसरी साथीहरू छ।
त्यो भएर अनि समर भ्याकेसनको अब सपिङहरू गर्न जाँदैछु। आज हामी चाहिँ अहिले चाहिँ हामी बजारमा आइपुगिसक्यो।
जा नमो।
अनि यहाँ चाहिँ हामी लेन्सकार्टमा चस्मा हेर्नको लागि जाँदैछु। चस्मा चाहिँ धेरै पुरानो भइसकेको थियो अनि पहिला चाहिँ यहाँ आँखा चाहिँ चेक गर्नुपर्छ भन्दै थियो। अनि मेरो चस्माको पावर चेन्ज गर्नको लागि चाहिँ अनि यहाँ हामीले चाहिँ आँखा पनि चेक गरिरहेको थियो।
यहाँ चाहिँ
मैले 3-4 वर्षपछि आज आँखा चेक गर्दैछु। योभन्दा अगाडि 3 वर्ष जति अगाडि मैले चेकअप गरेर अनि त्यो एउटै पावर भएको चस्मा लगाइरहेको थियो, त्यो भएर आज चाहिँ फेरि चेक गरिरहेको छु। यहाँ चाहिँ साथीले बाहिर हेर भनिरहेको छ मलाई, कस्तो कस्तो देखिरहेको होला। यहाँ चाहिँ अनि लेन्सको लागि चेक गरिरहेको छ, आँखा देख्ने कि नदेख्ने, कतिको पावर चाहिने रहेछ भनेर लेन्स चेक गरिरहेको छ। अनि यहाँ चाहिँ दाइको पनि आँखा चेक गरिरहेको छ, दाइको पनि चस्मा बनाउने भनेर। अनि यता चाहिँ हामीले चस्माहरू ट्राई गरिरहेको थियो। मलाई चाहिँ प्रायः चस्माहरू चाहिँ सबै लुज भइरहेको थियो, त्यो भएर खासै चस्माहरू चाहिँ मिलिरहेको थिएन।
लुज हुँदैछ।
सानो छ होला नि।
चस्मा राम्रो राम्रो थियो, भए पनि मलाई चाहिँ अनि लुज भइरहेको भएर चाहिँ खासै चस्माहरू मिलेन। अनि अन्त्यमा आएर मैले चाहिँ यो चस्मा चुज गरेँ हो, पुरानो डिजाइनको। अनि हामी चाहिँ त्यसपछि यता स्केचर सोरुममा पनि आएको छु जुत्ता किन्नको लागि। अनि मेरो चाहिँ जुत्ता पुरानो भइसकेको थियो, अनि त्यो भएर यहाँ चाहिँ जुत्ता किन्न आएको। खुट्टा सानो भएर जुत्ता नै नपाइरहेको थियो। अनि एक त खुट्टा सानो, एक त कलर पनि अनि कालोहरू मात्रै पाइरहेको थियो, रातो कलरको चाहिँ अनि यहाँ एउटा पनि थिएन जुत्ताहरू।
अहिले खुट्टा सानो भने साह्रै गाह्रो रहेछ हौ, हल्का सजिलो गर्नुपर्ने रहेछ।
लास्टमा हामीले चाहिँ यो कालो जुत्ता किनेर हामी चाहिँ यता टावल दोकानमा टावल किन्नको लागि भित्र गइरहेको छु। यहाँ दाइलाई चाहिँ टावल चाहिरहेको रहेछ। अनि चाहिँ हामी सपिङ गरिसकेपछि चाहिँ हामी डोमिनोसमा पिज्जा खानको लागि गएको थियो। अनि साथीहरूले चाहिँ यहाँ मेनु हेरिरहेको छ, कुन चाहिँ पिज्जा खाने हो भनेर।
त्यो चाहिँ खबर चाहिन्छ।
हामी चाहिँ यता पिज्जा खान लागेको छु डोमिनोसमा, सामान किनेको
अनि हामीले चाहिँ यहाँ लगभग 20-25 मिनट वेट गरिरहेको थियो त्यहाँदेखि।
डोमिनोस
अहिले चाहिँ हाम्रो लगभग आधी घन्टापछि चाहिँ यहाँ पिज्जा रेडी भइसक्यो खानको लागि।
लु पिज्जा खान लाग्यो केटाले। लु ल राम्रोसँग खाऊ ल।